बाउबाजेको कमाइ खान्छ, गल्ली गल्ली हिँड्छ, गोजी छाम्यो सुको छैन करोडपति भन्छ, राम्री केटी देख्नै हुन्न प्रेम प्रस्ताव राख्छ, फटाईको सीमा छैन ठुला कुरा छाड्छ। लुट्ने धुत्ने कुट्ने चुट्ने यसको बानी पर्यो, फक्कै फुलै मलाई थर्काइ झन्झन अघि बढ्यो। यस्ता खाले मान्छेहरू बजारभरि पाइन्छ, यस्ताले नै गाउँ सहरमा खैला बैला ल्याउँछ।
खैला बैला?
हो, मेरो कारण दुवै परिवारमा खैला बैला भइहालेछ। त्यसैले मलाई 20 लाख रुपियाँ दिनुस्, म अमेरिका गइहाल्छु।
ए, अमेरिका जाने?
चुप लागा बरी, त्यो कोसँग जाने?
अरे ओ मायासँग हिँड्ने ओमी म्याडम छ नि अमेरिकावाली, उसैसँग।
त्यसो भए ऊ 20 लाख रुपियाँ उसैसँग मागिहाल।
उसँग म कसरी माग्ने? के ऊ मेरो माई तपाईँको श्रीमती हो?
त्यो एकछिनको लागि हो भन् त के जान्छ मेरो? पछि उसैको पैसामा उसैसँग अमेरिका पुगेपछि होइन भन्यो त के जान्छ?
होइन ए रामलाल सर, अनि होइन चाहिँ किन भन्नु पर्यो?
अनि कस्तो कुरा नबुझे तिमीले? भोलि ओमी आएर रामलाल सरको कान्छी श्रीमती हुँ भनेर आधी अंश माग्यो भने के गर्छौ?
हुँदैन हुँदैन, त्यो त हुँदैन।
नाइ पापु, म त जसरी भए पनि अमेरिका जाने हो।
अरे बेटी, तिमी कस्तो कुरा गर्छ? किन जान्छ तिमी अमेरिका? अब नेपाल अमेरिका बन्दैछ।
अरे पापु, कसरी बन्छ नेपाल अमेरिका? तपाईँ बुढा भइहालेछ।
पर्खनुहोस्, नेपाल अमेरिका बन्दैन, अब चाहिँ अमेरिका नेपाल बन्छ।
अरे नारायण भाइ, तिमी?
हो रामलाल सर, नमस्कार।
ल नमस्कार नमस्कार।
होइन नारायण अङ्कल, तपाईँ के भन्न खोज्नु भएछ? कसरी बन्छ अमेरिका नेपाल?
सबै नेपाली अमेरिका गएर पिआर लिएर बसेपछि अमेरिका नेपाल बनेन त?
हो, बुझ्नुभयो पापा तपाईँले अङ्कलको कुरा? अब मेरो लागि 20 लाख रुपियाँ खोजिहाल्नुहोस्।
ए, तिमी पनि पो अमेरिका जाने?
हो, म त गइहाल्ने हो, कुरा नमिलेर मात्रै। कुरा मिल्यो भने अहिले गइहाल्ने हो।
ए ल, त्यसो भए कुरो मिल्यो। मेरो भाइ पनि अमेरिका जाने भन्दैछ।
तिम्रो भाइ?
हो, मेरो भाइ सानी आमाको छोरा। अब तपाईँ छोरीको लागि 15 लाख पैसा खोज्नुहोस्, म मेरो भाइको लागि 15 लाख पैसा खोज्छु। दुवैजनाको मिलाएर 30 लाख रुपियाँ हुन्छ, अनि दुवैजनालाई अमेरिका पठाइदिउँ।
हेर रुकु, पहिला म अमेरिकाको लागि उड्छु, त्यस पछाडि उहाँ गएपछि म तिम्रो लागि निमन्त्रणा गर्छु, त्यस पछाडि तिमी अमेरिकाको लागि उडेर आउनु। ब्रेन छैन? छ नि मेरो।
Oh yes yes, I like it, I like it.
Like it? तपाईँलाई म मन परेर के गर्नु? लाइक अर्थात् मलाई रुकु मन परेको छ।
ओइ, के भनेको?
अरे उहाँलाई हामीहरू दुईजना लाइक, लाइकको अर्थात् हामी दुईजना मन परेर के?
चेपेटी नबोल है तिमी।
अरे रुकु, ब्रेन लगाउ न, ब्रेन छैन। तिमीलाई भने होइन क्या?
कसलाई भनेको त तिमीले? मेरो अगाडि यसरी भनेपछि मैले सुनेपछि मलाई भनेको भएन?
तिमीलाई होइन क्या? नरिसाउ न।
तिमीलाई त नि म।
ए फेरि तिमीहरू किन एक आपसमा बाज्न थाले?
यी रुकु पनि।
अमेरिका जानेहरू क्या।
ओइ कसले भन्यो तिमीलाई?
ए चुप लाग यार।
होइन तिमीले कसले आँखा झिम्काएको?
Okay okay, no discuss. अहिले अमेरिकामा 1 लाखभन्दा बढी नेपाली मान्छे भइसके। ओके, तिमीहरू अमेरिका गयो भने त्योभन्दा बढी धेरै हुन्छ, no problem. I like it. तिमीहरू अमेरिका जाने, म लाने, अरू अमेरिका जाने, लाने, अनि म पनि अमेरिका जाने। ओके,
हामी सबैजना अमेरिका गइसकेपछि त अमेरिका पनि नेपाल बन्छ होला है।
अमेरिका नेपाल बन्छ
यस यस।
कहाँ अमेरिका कहाँ नेपाल, कहिले नेपाल अमेरिका बन्छ, कहिले अमेरिका नेपाल बन्छ। मान्छेहरू पनि के के भन्छ के के भन्छ, हाम्रो केटाकेटीहरूलाई त्यसै फर्काइदिएको छ। कहाँ अमेरिका बडो विकास भएको देश छ, कहाँ नेपाल विकासै नभएको देश छ।
होइन, कोसँग बोलिरहनु भएको छ तपाईँ? खोइ कानमा हेरौँ त।
कानमा हेरौँ ल ल, त तिमी किन कानमा हेरौँ भनेको छ?
त्यो मोबाइलको पुच्छर हो कि के हो, कानमा राखेर हिँड्छ नि, अरूसँग कुरा गर्छ नि, तपाईँ पनि त्यही गरेको हो कि भनेर।
तिमी पनि बडा मजाक गर्छ।
खोइ त सोनिया, तपाईँ सोनियालाई लिन गएको होइन कि टोयलेट गए? सोनिया
टोयलेट गएको छैन ऊ, टोयलेट जाने कुरा गरेको छ उसले।
टोयलेट जाने कुरा गरेको छ त सोनिया कहाँको टोयलेट जाने कुरा गरेको छ?
कविता हाम्रो छोरी अब यहाँको टोयलेट नजाने अरे, ऊ त अब अमेरिकाको टोयलेट जान्छ अरे।
के कुरा गरेको? टोयलेट लाग्यो भने हाम्रो छोरी सोनिया प्लेन चढेर अमेरिकाको टोयलेट जान्छ?
त उसको लागि आज भोलि हामीले 15-20 लाख रुपियाँ जम्मा गर्नु परेको छ। त हामी कहाँबाट ल्याउने?
15-20 लाख
अरे के भयो बुढीलाई? बुढिया, ए बुढिया, यसले के भयो? पानी कता छ? अरे बाफ रे बाफ रे।
ल सरिता, राम्रै हुने भयो। 15-20 लाख रुपियाँ जोगियो, केटो कस्तो पाउला, कहाँ पाउला, कहाँ भेटिएला, यी सब कुराहरूबाट हामी मुक्त पार्यौँ। बडा राम्रो भयो, मलाई खुसी लाग्यो।
नकराउनुहोस्, त्यसो भनेर हुन्छ? हाम्री छोरी पो हो त। केटो कस्तो छ, कुन खानदानको हो, पढे लेखेको कति छ बुझेर मात्र ज्याइँ ज्याइँ बाजा बजाएर बिहा गरिन्छ।
त्यही त भने मामु, त्यसै पठाएर हुन्छ? हामीले त भोज खानु परेन।
यसलाई त फेरि भोजेको हतार छ। अनि साँच्ची बाबु, हाम्री छोरी हिँड्ने केटा चाहिँ, त्यो घुमफिर गर्ने केटा चाहिँ को रहेछ, कहाँको रहेछ, हामीले चिनेको छ?
पछि चिनिहालिन्छ नि दिदी, फेरि नआउनु पनि सक्छ क्या भेना।
नहुन पनि सक्छ। अनि अघिदेखि के गरिरहेको त यो खैला बैला?
कसरी गर्ने? त्यसको लागि 15-20 लाख रुपियाँ लाग्छ, त्यही पनि मैले घरमा कुरा गरेको छु।
तिम्रो त्यो तराईमा बिघा बिघा जमिन बेच्नु भन न तिम्रो बाबुलाई, अलिकति दिमाग लगाऊ त, ब्रेन छैन।
अरे त्यत्रो जग्गा जमिन बेचेर के खाने? ढुङ्गा माटो खाने हो?
ए के भन्छ यिनीहरू? त्यो ढुङ्गा माटो जमिनमै हुन्छ क्या? त्यो अर्काको जमिनको ढुङ्गा माटो खान कहाँ पाइन्छ र?
पाइन्छ।
कसरी?
पैसामा के र?
अरे तिमीहरू गफ गर्दै गर, म चाहिँ गएँ मम्मी पापुलाई फकाउन।
अब हामीहरू चाहिँ के गर्ने?
अब कहाँ जाने भन न तिमी नै।
तपाईँहरू आफ्नो बाटो जाने, हामी आफ्नो बाटो जाने। Okay okay, let's go, bye.
Okay okay bye.
त्यो तिमी फकाउने, हामी फकायो भने ऊ मान्दैन। त नमानेपछि हामीले रिस उठिहाल्छ। जो मास्टर पर्यो हामी एक चर्कन लगाइदिइहाल्छ त ऊ रुँदै घर छोडेर गइहाल्छ। ऊ रुँदै घर छोडेर गएपछि त्यो टोलभरि खैला बैला मचिहाल्छ।
अरे माई पापु, अब खैला बैला मचिँदैन।
झन् बढी हुन्छ। फलानुले छोरी पाल्न नसकेर विदेश पठाए पैसा कमाउन जो भन्छ।
म अमेरिका जान लागो माई, थोडी ओ साउदी कतार जान लाग्या हो।
त त्यहीँ गइदिए हामीले राम्रो हुन्थ्यो।
किन?
त पैसा कम लाग्थ्यो। अमेरिका जानलाई 15-20 लाख रुपियाँ हामी कहाँबाट ल्याउने?
हाम्रो पकेटमा 15-20 हजार रुपियाँ छैन, कुरा गर्छ।
अरे ऊ हाम्रो तराईमा जमिन छ न, 1-2 बिघा जमिन ब्याङ्कमा राखेर पैसा निकालेर दिए भइगयो नि। म उता अमेरिका गएर पैसा कमाएर पठाउँछु अनि निकाल्नु।
खुब जमिन धितो राख्ने।
पैसाको कुरा होइन बेटु, बिहे गर्ने बेला भएको छोरी बिहा नगरिकन विदेश पठायो भनेर दुनियाँले कुरा काट्छ।
अरे दुनियाँ गइसकेछ अमेरिकामै, फेरि हाम्रो चाहिँ कुरा कसले काट्छ?
के कुरा गर्छ बेटु, त्यो अमेरिका पनि यही दुनियाँमा त छ नि, अनि कहाँबाट जान्छ त्यो दुनियाँ?
अरे माई, मेरो टाउको दुखेछ के टाउको।
के भयो बेटु, टाउको दुख्यो तिमीलाई? तिनीहरूले तिमीलाई खुब काम अराएछ। पख, म चिया बनाएर ल्याउँछु।
अरे तिनीहरूले अराएर मैले काम गरेको होइन के माई, त्यहाँ म आफ्नो मन मर्जीले आफ्नो खुसीले काम गरेको हो।
जागर साथ लागिन्छ।
के गर्न?
किन डर लाग्यो अमेरिका जानको लागि? डराए कि ब्रेन छैन? छ नि मेरो, अमेरिका जानु भनेर प्रोसेस मिलाएको नि।
ए, कतै यो ओमी भन्ने केटीले हाम्रा यी बेरोजगार केटाकेटीहरूलाई अमेरिका लान्छु भनेर ठग्दै गरेकी त छैन?
हो, तपाईँले ठिक भन्नुभयो, मलाई पहिल्यैदेखि नै शङ्का लागिरहेको थियो।
त्यसो भए हाम्रो भीमलाई सोधौँ न त, कुरा पत्ता लागिहाल्छ नि।
हुन्छ हुन्छ, जाउँ जाउँ, सोधौँ सोधौँ।
I like it. सबैभन्दा ठुलो मनी हो, मनी तयार पार्ने। ओके?
हो, त्यही मनीको लागि जोस जाँगरका साथ लागिन्छ भनेको म्याडम। ओके, अहिलेलाई बाई।
यो मान्छे जान्छ।
जान्छ जान्छ, हामी पनि जाऊँ म्याडम।
Okay, let's go.
कोहीलाई के धन्दा, कोहीलाई के धन्दा, घर ज्वाइँलाई खानाको धन्दा भने जस्तो।
होइन, फेरि के भयो तिमीलाई?
के हुनु नि, छोराछोरी नहुनेलाई छोराछोरी भएन भन्ने चिन्ता, छोराछोरी हुनेलाई यति धेरै चिन्ता।
त्यो सबै तिम्रो कारण, तिम्रो चिन्ता हो, त्यो मेरो चिन्ता होइन। मेरो त तिनवटा छोराछोरी छन्।
ल, अनि मेरो पनि त तिनटै मात्र त हो नि, कसले छवटा छ भनेको छ?
के थाहा, न बाहिर थियो कि पहिला बिहा गर्न अगाडि।
ल,
ल मामु बाबाको त ठुलै खैला भैला पो छ त। होइन मामु, के हुनेलाई बढी चिन्ता छ भने?
के हुन्थ्यो त हुनेलाई चाहिँ चिन्ता भयो भने के?
अघि म ओमी, माया, भीम, सोनियासँग थिएँ, उनीहरूलाई त म भएर केही चिन्ता भएको थिएन त। ए साँच्ची, रतन दाई थिएन त्यहाँ, रतन दाईले म नभएपछि दुःख मानेको होला होइन मामु?
चुप लाग। ल, होइन हजुर किन हाँसेको, मेरो खिल्ली उडाउनलाई?
होइन होइन होइन, त्यो योगा गरेको, यो गरेको।
योगा होइन, कुन खालको योगा हो यो?
यो हँसासन योगा हो। अस्ति गुरुले भने होइन, जति हाँस्यो उति बाँच्यो।
बेला नको बेला कुनै के जाति भने जस्तो। यतिखेर पनि योगा गर्ने बेला हो त?
जुन बेला गरे हुन्छ, आफूले फुर्सद पाए त्यो बेला गरे हुन्छ, कुनै फरक पर्दैन।
ए मामु पनि छोड्दैछु न, यो उमेरमा त जति बेला योगा गरे पनि फाइदै फाइदा हुन्छ होइन बाबा?
चुप लाग त। होइन, यसका बाउ छोरीलाई त मेरो खिल्ली उडाउनु पायो भने केही चाहिँदैन बा, जतिखेर पनि भइहाल्यो सुरु। ए साँच्ची, अघि कहाँ थिए, कोसँग थिए सोध्नु न तपाईँकी प्यारी छोरीलाई।
ए मामु बाबा पनि कस्तो।
ए त्यो अघि रविले भनेको? रुको ल रुको त, तुम त यहाँ कहाँ गइसकेको छैन त।
होइन, मिलिक्कै गायब भई त यो बाबा हो।
गजब हो बा, तुम चाहिँ कहाँ गयो कहीँ?
होइन, यतिखेर नि हाँस्ने हो त भने।
किन हाँसेको? दाँत माझ्ने गरेको छ भनेर देखाएको?
मेरो दाँत कतिको सफा छ भनेर चेक मात्र गरेको।
ए त्यत्तिकै राम्रो छ है तेरो दाँत त।
हँ हो साँच्ची कि?
कतिको? मुसाको जतिको।
ए हो, म लाग्यो त्यसो।
ए पख, के यी ओमीले तिमीलाई साँच्चीकै अमेरिका लान्छन् त?
दाइ यिनले लानु पर्दैन, एमबिसीले भिसा हानिदिएपछि मैले टिकटको पैसा ठिक पारेपछि आफै जान सकिहाल्छु नि दाइ। ब्रेन छैन? छ नि मेरो। दाइ I talking English?
I walking English बुझ्नुभयो? ब्रेन छैन, छ नि मेरो।
त्यसै वाकिङ गर्न पाइन्छ? गम्भीर छ कुरो, धेरै गम्भीर छ। ल हिँड।
यो अमेरिकनदेखि होसियार हुनुपर्छ।
त्यही त भने, मेरो बुढालाई फिट्टिकै मन पऱ्यो आएन, मलाई त कस्तो मन परेको थियो भने।
ए भाउजू, खाजा छैन भने? ए
मलाई मन परेको चिज त म एक दर्जन किन्थेँ नि, तर बुढाले मन नपराइकन किन्न पाइने होइन।
ए भाउजू, खाजा छैन भने कति फोनमा मात्रै झुन्डिनु भएको?
एकछिन पख्नु न छ के? अँ भन् अरू।
के छ?
टुरी क्या टुरी, कुकुरको छाउरो कस्तो राम्रो। अँ भन्न।
के रे कुकुरको बच्चा अरे? ए भाउजू, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? मैले त तपाईँलाई खाजा सोधेको, कुकुरको बच्चा होइन के?
होइन होइन, केही पनि खाजा छैन, पख्नु म बनाइदिन्छु। तैपनि म घर सल्लाह गरेर तँलाई कल गर्छु है।
भाउजू, तपाईँ कुन दुनियाँमा हुनुहुन्छ? मैले खाजा मागेको, कुकुरको बच्चा होइन के?
छ के छ, एकछिन पख्नु न। अँ भन्न, त्यो कुकुर छ नि, त्यो रातो र त्यो खैरो त मलाई कस्तो मन परेको भने। अनि त्यही त नि, त्यो लिन पाएको भए त है कस्तो राम्रो हुन्थ्यो।
भाउजू,
अनि भन्न अरू, त्यही त, तँ पनि लि है। अहिले तार दिन्छु भने के, तार दिन्छु।
मैले मलाई तार्नु भनेको हो?
ए पख त एकछिनमा तँलाई म फोन गर्छु है। तपाईँलाई होइन के, कुखुराको अन्डा तार दिन्छु भनेको। कस्तो कुरा नबुझ्या।
अरे
चिन्ता गर्नु पर्दैन के अरे हवलदार साहब, यस्ता अपराधीहरूलाई कानुनी दायरामा ल्याउनुको लागि नि हामी मद्दत गर्छौँ, छोड्छौँ र के अरे।
हो भगवान दाइ, उनीहरू नै राजनीतिक आडमा यहाँसम्म आउनुभन्दा पहिले बिच बाटोबाट उम्किहाल्छन्।
एकतिरबाट हामी समाउँछौँ, अर्को हातको मोबाइलमा फोन आउँछ, छोड भन्छन्, त्यहाँबाट उडिहाल्छन् उनीहरू।
के भन्नुहुन्छ के अरे हवलदार साहब, मान्छे पनि उड्छ र कहीँ? त्यसरी उड्नको लागि तिनको पखेटा छ र?
छ र त उड्छ नि, ब्रेन छैन, छ नि मेरो।
त्यो फटामध्ये एउटा फटा यो पनि हो।
हो, मेरो मतलब होइन, थियो, अब छैन। परिआए र कसैमाथि अन्याय भएमा र त्यसले कतैबाट न्याय पाएन भने फेरि हुन्छ।
ए के हुन्छ?
त्यही के हवलदार साहब?
हुने हो बाँदर के बाँदर?
के हो? ए होइन होइन, किनभने
किन?
सर मलाई भन्दा बढी तपाईँलाई सुहाउँछ जस्तो छ।
ए परासीत जिस्किन्छस्?
कहाँ जिस्किनु सर, ब्रेन छैन, छ नि मेरो, त्यही पनि यो वर्दीमा। मैले त साँच्चैकै भनेको।
ए भइगयो, छोडिदेऊ के अरे भान्जा। अब यी भान्जासँग कसले सक्छ के अरे? यिनलाई एउटा क्वेसन सोध्यो 10वटा उत्तर दिन्छन्, दिँदा दिँदा रात परिसकेको छ, यिनको उत्तर दिँदैन के? छोडिदिनु यिनका कुरा, तपाईँहरू चिन्ता नगर्नुहोस् के। टोलको शान्ति सुरक्षा कायम राख्नको लागि हामी सारा टोलवासी तपाईँहरूको लागि साथ दिन तयार छौँ के अरे। अब तपाईँहरू भन्नुहोस्, हामी हाजिर भइहाल्छौँ। शान्ति सुरक्षा हाम्रो टोलमा हुनु पर्यो। अहिले यति हो, अब तपाईँहरू आफ्नो काम गर्नुहोस्, हामी आफ्नो काम गर्छौँ। ल जाउँ के अरे।
हस् त, जय नेपाल।
हिँड हिँड, अब हिँड हिँड हिँड।
होइन भगवान दाइ, मैले भन्न साथ त्यत्रो पैसा कहाँबाट ल्याउँ? पैसा के बोटमा फल्छ र?
अनि म अमेरिका गएर ट्रकभरि पैसा पठाइदिइहाल्छु नि।
ए भान्जा, ए आमै होइ, होइन ब्याङ्कमा पठाउँछन्, खाममा पठाउँछन्, मान्छेको साथमा हालेर पठाउँछन्, तिमी अमेरिका गएर ट्रकमा हालेर पैसा नेपाल पठाउने
हो, म पठाउँछु मामा।
ए वाहियात कुरा गर्छस्, तैँले कति कमाउँछस् अमेरिका गएर?
कम्तीमा पनि म महिनामा $2000 कमाउँछु। ब्रेन छैन, छ नि मेरो दाइ।
ए तँ $2000 ट्रकमा हालेर नेपाल पठाउने?
होइन दाइ, त्यो $2000 नेपालीमा कन्भर्ट गरेर नेपाल पठाउने हो के दाइ। अनि सुन्नुहोस् दाइ, त्यो $2000 नेपालीमा कति हुन्छ? 2,20,000। अनि त्यो 2,20,000 पनि नोटमा होइन, सिक्कामा पठाउने। अनि खल्तीमा नअटेपछि ट्रकमा पठाउनु परेन त? यसो कल्पना गर्नुहोस् त दाइ।
अनि के रे भान्जा, यो त धेरै भएन र भने, अलिक कुरो बढी भयो जस्तो लाग्यो भान्जा।
ए मामा, ब्रेन लगाउनुहोस् न, ब्रेन छैन तर मेरो छ नि। त्यही बढी पैसा कमाउनुको लागि त म अमेरिका जाँदैछु नि मामा। बरु दाइ 20 लाख रुपियाँ मलाई तुरुन्तै गराइदिनुहोस्।
ल भान्जा, त्यो 20 लाख पनि भयो के रे, अब भोलि नै आउँछ के रे। त्यसै आउँछ 20 लाख। त्यो 20 लाख ल्याउनलाई धितो राख्नु पर्दैन, के राख्ने धितो?
त्यो धितो लाइन मै भइहाल्यो नि मामा।
ए रे के रे, होइन तिमी के सुनको डल्लो हौ है, लगेर ट्याक्क ब्याङ्कमा राख्ने पैसा निकाल्नलाई, अनि तिमी बिल्डिङ हौ यो ब्याङ्कमा लगेर राख्ने पैसा निकाल्नलाई, तिमी त्यो न्यु रोडको किम्ती जग्गा हौ त्यो लगेर राख्ने अनि पैसा निकाल्न कुरा गर्छौ के रे मान्छे, त्यसै आउँछ पैसा के रे? के राख्ने धितो? धितो नराखिकन आउँछ पैसा के रे?
ए दाइ यस्तो वाहियात कुरा सुन्ने, हिँड्नु जाऊ। वाहियात हावादारी मान्छे।
पहिला मलाई अमेरिका त जान दिनुहोस् मामा।
ए भान्जा, त्यति सजिलो छैन के रे अमेरिका जानको लागि। यदि अमेरिका जानलाई त्यति सजिलो हुन्थ्यो भने हाम्रो देशका सबै नागरिक अमेरिका गइसकेका हुन्थे, अनि हाम्रो देशमा चाहिँ उही बिरालो चरा चुरुङ्गीहरू बसेर राज गरिरहेका हुन्थे के रे।
नमस्ते मामा।
नमस्ते।
मलाई पनि नमस्कार गर त।
सबैभन्दा पहिला तिमी लायक बन न नमस्ते गर्ने खालको। साँच्चै हामी चौकी जाउँ त।
चौकी? आफ्नै भिसा सकेको मान्छेले अरूलाई कसरी लान सक्छ अमेरिका?
होइन ए हवलदार साहब, यी दुईजना यो विदेशी महिला र हाम्रो यो बहिनी यो ठग योजनाका योजनाकार त होइनन् भन्ने प्रमाण लाग्यो कि क्या हो?
न न, ठग्दैन, बरु मलाई अरू मान्छेले ठग्ने। ओके?
हो, मलाई त पहिल्यै शङ्का लागेको थियो, त्यही भएर तपाईँले चाहिँ थोरै मान्छेहरूलाई ठग्नुहुन्छ होइन? त्यसैले मैले पहिल्यै रतनलाई भनेको थिएँ।
ए हवलदार साहब, हाम्रो ओमी म्याडम साँच्चीकै जेल परेको हो त?
पर्ने सङ्केत देखिएको हो, प्रमाण पुग्यो भने पर्नुहुन्छ।
ए विदेशी म्याडम, होइन कि तपाईँ साँच्चीकै हामी यी नेपाली बेरोजगारहरूलाई अमेरिका लान सक्नुहुन्छ के रे?
किन नसक्ने? ठेत्रो अमेरिकामा नेपालीहरू गएका छन्, म ठग लान किन नसक्ने?
तर के?
तर डकुमेन्ट तयार हुन पर्यो, अनि एमएससीले भिजा दिने, जाने मान्छेसँग पैसा रेडी हुनु पर्यो। ओके?
ल, सब थोक तयार भइसकेपछि, डकुमेन्ट्स तयार भइसकेपछि, पैसा तयार भइसकेपछि, एमबिसीले ठप्पा हानिसकेपछि तपाईँले नै चाहिँ अमेरिका किन लानु पर्यो?
I like it. पर्दैन, त्यति भएपछि आफै पनि जान सक्छ। ओके?
ए तपाईँले हामीलाई सजिलै अमेरिका लाने भनेको खालि खैला बैला मात्रै हो?
खैला बैला भनेको?
खैला बैला।